हेलो साथीहरू, सबैजना नमस्ते। म एकजना जेनजी भाइ चाहिँ आँखा गुमाउनु भएको रहेछ, आफ्नो पीडा यसरी पोख्दै हुनुहुन्छ। अहिलेको सरकारले चाहिँ अब के गरिरहेछ त, उहाँको कुरा सुन्नुहोस् ल एकचोटि।
अब छर्रा गोली लागेर आँखै निकाल्नुपर्ने अवस्था भयो होइन। अब डक्टरहरूले पनि हेल्प गरिदिनु भएको हो त्यो दिन। अब हामी त गयो, अब खै के को लागि गयो गयो जस्तो भयो क्या। अब सुविधा उपचार त भयो होइन, निःशुल्कै भयो। अनि अब घरदेखि पनि अलिकति टेन्सन जस्तै भयो क्या अब चाहिँ, किनभनेपछि म त बाहिर गएर पनि आएको, अनि बाहिर जानलाई बसिरहेको थिएँ। अनि अब त्यस्तै भिडियो देखेर मार्फत देखेर अब करप्सन विरुद्ध छ भनेर गएको थिएँ म पनि। सबैजना ल हेरौँ न त, अब देशमा धेरै भ्रष्टाचार भयो भनेर गएको। सरकारी काममा गए पनि अब दुःख पाउने भनेको हामी नेपाली साधारण मान्छेहरू मात्र हो। जो पावरमा छ होइन, उनीहरू चाहिँ अब एक कलको मार्फत सबैको काम हुन्छ। अब हाम्रो चाहिँ धाइरहनु पर्ने, सबै नेपालीहरू धाइरहनु पर्ने मात्र अवस्था भयो क्या यो। अनि अब त्यस्तै भयो क्या यो। हामी गयो, अब आन्दोलनमा गयो, पहिलाको आन्दोलनहरूमा हेर्दाखेरि सबैलाई अब जसले तोडफोड गर्छ उसलाई अब पुलिसहरूले समातेर लगेको थियो होला है। योपालि चाहिँ गोली हानिदियो, त्यस्तो नगर्नुपर्ने थियो होइन। अब गोली हाने पनि अब त्यो मान्छे चाहिँ हामीलाई चाहियो क्या, जसरी भए पनि चाहियो क्या। किन भनेपछि हामीले एउटा गल्ती गऱ्यो भने हामीलाई पुलिसले जति जहाँ होस् हामीलाई खोज्छ क्या, ब्युरोको मान्छेले पनि खोज्छ। अहिलेसम्म त्यो नामै ननिकाल्न सक्ने भनेको त त्यो खै के हो के हो क्या, यो डुब्या हो, सबै डुब्या हो। अनि त्यही हो, मैले त अब एउटा आँखा गुमाइसकेँ होइन, अब यो फेरि हेर्न पनि मिल्दैन सायद। अब भोलिको दिनमा खै राम्रो हुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन होइन। त्यही हो मैले भन्न खोजेको चाहिँ त्यही हो। अब नाम चाहियो, जसले हान्यो उसलाई सजाय चाहिँ गर्नु पर्यो। किनभने हाम्रो गल्तीहरू गरेको हुन्छौँ, तर हामीलाई आम नागरिकहरूलाई छिटो छिटो समाउँछ ब्युरोले, आएर पछाडि खेदेर भए पनि हामीलाई समात्छ। तर यो चाहिँ अब प्रशासनको गल्ती हो कि पुरै करप्टेड वर्ल्डै हो होइन नेपाल, त्यस्तै भन्यो क्या। किन भनेपछि त्यो नाम अहिलेसम्म निकाल्नै सकेको छैन क्या। यति नै हो मेरो भनाइ चाहिँ, त्यही हो, छिटोभन्दा छिटो चाहिँ नाम खुलाइदिनु पर्यो, त्यति मात्र हो।
सुन्नुभयो उहाँको कुरा, के का लागि लडेका रहेछन् भन्दाखेरि चाहिँ यो सरकारले गर्नेवाला केही छैन साथीहरू होइन। अब जेनजीको माग आखिरी सिद्धि यति रतिभर पनि पुरा भएन। सुशीला कार्कीको सरकारले गर्नेवाला पनि छैन। अब पहिलाका भ्रष्टहरू त आउने नै भए, फागुनपछि त आउने तिनीहरू नै हुन् होइन। यसको लागि चाहिँ तपाईँ हामी बेलैमा सचेत नभए देश खरानी हुने अवस्थामा छ।